अब एउटा नेपाल बाहिरको विषय। रुसले युक्रेनका ऊर्जा केन्द्रहरूमा सयौं क्षेप्यास्त्र र ड्रोन हमला गरेको छ। अमेरिकी मध्यस्थतामा दोस्रो चरणको वार्ता भोलि अबुधाबीमा हुँदै गर्दा यी हमला भएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
हिजो रातिको आक्रमणपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो वार्ता टोलीले गरिरहेको काममा केही फेरबदलको खाँचो औल्याएका छन्, तर त्यसको प्रकृतिबारे थप खुलाइएको छैन। रुसले युक्रेनको ऊर्जा केन्द्रहरूमा गरेको आक्रमण यस वर्षकै सबैभन्दा भयानक भएको बताइएको छ। युक्रेनको राजधानी किएभ स्थित बीबीसीकी संवाददाता सारा रेन्सफोर्डले भनेकी छन्, हामीले किएभमा मध्यरातपछि पहिलो विस्फोटनको आवाज सुनेका थियौं। त्यसपछि 7 घण्टासम्म रुसले देशभरिका ऊर्जा केन्द्रहरूलाई निशाना बनाएको थियो। राष्ट्रपति जेलेन्स्कीले रुसमाथि शान्ति वार्ता सफल तुल्याउने कूटनीतिक प्रयासलाई सघाउन नभई क्षेप्यास्त्र भण्डारण गर्न र सबैभन्दा चिसो दिनमा आक्रमण गर्ने समय पर्खिन केही समयको निम्ति आक्रमण रोक्ने अमेरिकी प्रस्तावको दुरुपयोग गरेको आरोप लगाएका छन्। बीबीसी संवाददाताका अनुसार दर्जनौं क्षेप्यास्त्र र सयौं ड्रोनहरू मार्फत युक्रेनको ऊर्जा केन्द्रहरूमा हमला गरिएको थियो। जेलेन्स्कीले एक्समा पोस्ट गर्दै आक्रमणमा 70वटा क्षेप्यास्त्र र 450वटा ड्रोनको प्रयोग गरिएको बताएका छन्।